हेलो साथीहरू, welcome to easy technology. आजको यस भिडियोमा तपाईहरुसँग लुम्बिनी प्रदेशले खुलाएको सहायक चौथो तहको विज्ञापनको बारेमा म तपाईसँग धेरै कुरा के हुन्छ सेयर गर्नेवाला छु। तपाईले यदि लुम्बिनी प्रदेशबाट सहायक चौथो तहमा खरिदारमा तपाईले फर्म भर्न चाहनुहुन्छ, तपाईले नाम निकाल्न चाहनुहुन्छ भने आजको भिडियो तपाईको लागि धेरै इम्पोर्टेन्ट छ, राम्रोसँग ध्यान दिएर हेर्नुहोला। तपाईहरु यदि च्यानलमा नयाँ आएर भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोइन अवश्य गरिदिनु होला यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। साथीहरू जस्तै कि हेर्न सक्नुहुन्छ, मसँग एउटा PDF file छ यहाँ, जुन लुम्बिनी प्रदेशले केही दिन पहिला के हुन्छ पब्लिस गरेको थियो। यसमा तपाईले के लेखेको छ हेर्न सक्नुहुन्छ। सबै जति पनि यहाँ छन् विज्ञापनको बारेमा म तपाईलाई के हुन्छ सानो सानो कुराको तपाईलाई जानकारी दिन्छु। तपाईले कसरी फर्म भर्ने, कुन तरिकाले भर्ने हो र तपाईले फर्म भर्न के के चाहिन्छ, कति तपाईले दस्तुर लाग्छ र कहिलेसम्म तपाईले यसको म्याद छ फर्म भर्नको लागि, सबै कुरा म तपाईलाई के हुन्छ यो भिडियोमा सेयर गर्छु। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ लेखेको छ, प्रदेश निजामती सेवा स्थानीय निजामती सेवा अन्तर्गत सहायक चौथो तहका अप्राविधिक र प्राविधिक पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन भनेको छ है। ठिक छ, जति पनि तपाईँ साथीहरू विज्ञापन खुलाएको छ सबै के छ सहायक चौथो तहको लागि जुन छ, अर्थात् खरिदार लेभलको लागि जुन छ फर्म खुलाएको छ। यसमा जति पनि छ यहाँ हैन, अब तपाईँले बुझ्न सक्नुहुन्छ जति पनि छ सबै अनलाइन फर्मबाट के हुन्छ हामीले भर्न सकिन्छ, गएर अनलाइन पनि भर्न सकिन्छ र तपाईँले अफलाइन पनि के हुन्छ गएर भर्न सक्नुहुन्छ। बट तपाईँले अनलाइन भरेकै राम्रो, एटलिस्ट हेर्न सक्नुहुन्छ तपाईँको जस्तै यहाँ विज्ञापन नम्बर दिएछ, ठिक छ, प्रशासन सेवाको लागि हुन्छ। अनि त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ प्रदेश प्रशासन सामान्य प्रशासनमा 5 जना छ, हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर दियो यहाँ। प्रदेश प्रशासन लेखामा खुलामा खास गरेर है, ठिक छ, खुलामा स्थानीय प्रशासन सामान्य प्रशासन जुन खरिदारको लागि ठ्याक्कै कति छ 64 जनाको लागि छ यहाँ। स्थानीय प्रशासन लेखा 3 जनाको लागि खुल्लाको लागि है। त्यसपछि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको लागि ठ्याक्कै 1 जनाको लागि खुलाएको छ स्थानीय प्रशासनमा। यो जति पनि छ धेरै लगभग सङ्ख्या खरिदारको लागि धेरै के हुन्छ खुलाएको छ। प्रशासन सहायक लेखा सहायकको लागि जुन छ यो है, जुन एकाउन्टिङ पढ्ने विद्यार्थी हुन्छन्, जुन म्यानेजमेन्ट पढेको हुन्छन्, उनीहरूको लागि के हुन्छ धेरै राम्रो छ यहाँ। ओके, यस्तै अपाङ्गता भएका व्यक्ति महिलाको लागि मात्रै तपाईँको 1 जनाको छ। त्यस्तै स्थानीय प्रशासनको लागि ठ्याक्कै के छ 1 जनाको लागि छ यसरी। सो लगभग हेर्न सक्नुहुन्छ जति पनि छन् यहाँ यिनी सबै तपाईँले के हुन्छ बुझ्न सक्नुहुन्छ। यसको PDF file तपाईँले गएर के हुन्छ मजाले के हुन्छ डाउनलोड गर्न सक्नुहुन्छ लुम्बिनी प्रदेशको लोकसेवाको वेबसाइटबाट। सो जति पनि छ यहाँ लगभग हेर्न सक्नुहुन्छ लगभग सङ्ख्या अनुसार तपाईँको यतातिर सङ्ख्या भयो र तपाईँको जुन छ कुन डिपार्टमेन्टमा छ र तपाईँको जुन छ कस्तो खालको जुन छ क्याटेगोरीबाट जुन छ निकालेको छ, यो सबै के हुन्छ यहाँ बुझ्न सक्नुहुन्छ। ओके, सो त्यस्तै अर्को जुन छ इन्जिनियरिङ तर्फको लागि पनि छ यहाँ, जस्तै सामान्य प्रशासनमा तपाईँलाई देखाइरहेको थिएँ अहिलेसम्म। अब जुन छ यहाँदेखि छ इन्जिनियरिङ सेवाको लागि, जस्तै कोही सिभिलहरू पढ्छ, तपाईँको जुन छ आर्किटेक्चरहरू पढ्छ, उनीहरूको लागि तपाईँको के छ भने प्रदेश इन्जिनियरिङमा सिभिल सेनेटरीको लागि ठ्याक्कै खुलामा 1 जना र स्थानीय इन्जिनियरिङको लागि सिभिलमा तपाईँको 3 जनाको लागि के हुन्छ माग गरेको छ। मधेसीबाट तपाईँको 1 जनाको डिमान्ड गरेको छ। त्यस्तै अर्को जुन छ यहाँदेखि आदिवासी जनजातिबाट महिलाबाट 1 जना गराएको छ, जुन स्थानीय इन्जिनियरिङमा 1 जनाको लागि सिभिलको लागि है। ओके, सो हेर्न सक्नुहुन्छ लगभग अमिनको लागि पनि यहाँ भनेको छ। खानेपानी तथा सरसफाइ टेक्निसियनमा पनि यहाँ के हुन्छ जुन डिमान्ड गरेको थियो यो। त्यस्तै अर्को जुन छ अमिनको लागि स्थानीय इन्जिनियरिङ सर्वेको लागि जुन छ खास आर्य महिला 1 जना भयो मधेसी एकबाट र तपाईँको आदिवासी जनजातिबाट 1 जनाको लागि डिमान्ड गरेको छ। ओके, प्रदेश कृषि भेटेनरी तथा त्यसपछि स्थानीय कृषि भेटेनरी भयो, स्थानीय कृषि, त्यसपछि अर्को जुन छ स्थानीय कृषि भेटेनरी भन्छ, यिनी सबैको लागि जुन तपाईँको लगभग यहाँ ठिक छ पशुपालक जुन छ होइन, ठिक छ, त्यसको लागि जुन छ यहाँ डिमान्ड गरेको छ। जति पनि छन् यहाँ सबै होइन, कुन कुन क्याटेगोरीबाट कति सङ्ख्या सबै एक एकजना लगभग डिमान्ड गरेको छ यहाँ। सबभन्दा बढी भनेको खुल्लामा राखेको छ, 7 जनाको राखेको छ स्थानीय कृषि। ओके, सो लगभग हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को जुन छ यहाँदेखि जति पनि छन् खुल्लामा लगभग धेरै जसो डिमान्ड गरेको हुन्छ र तपाईँको जुन छ अर्को समावेशीमा तपाईँको थोरै कमै हुन्छ। ओके, सो यो सबै जुन छ राम्रोसँग बुझ्न सक्नुहुन्छ तपाईँहरूले। ओके, नेक्स्ट अर्को जुन छ यहाँदेखि म तपाईँलाई देखाइरहेको छु कुन कुन तरिकाले तपाईँको इक्जाम हुन्छ। जस्तै यहाँ के भनेको छ, आर्थिक वर्ष 2081 र 82 मा विज्ञापन भई सिफारिस नभएकोले पुनः विज्ञापन गरिएको भनेको जुन छ। त्यसपछि अर्को छ आयोगको मिति 2082 11 महिना 4 गतेको निर्णय अनुसार समूह परिवर्तन गरिएको भनेको छ। केही कुरा तपाईँको चेन्ज भएको छ, संशोधन भएको छ, त्यो अनुसार के हुन्छ परिवर्तन गरेछ। परीक्षा किसिम भनेको पाठ्यक्रममा तोकिए अनुसार यसको पाठ्यक्रममा तपाईँलाई के हुन्छ प्रोभाइड गर्छ साथीहरू। यसपछि म तपाईँलाई के हुन्छ भिडियो बनाएर प्रोभाइड गर्छु कि यसमा कुन तरिकाले पढ्ने हो, क्वेसनहरू कहाँबाट आउँछन् र तपाईँले तयारी कसरी गर्ने, सबै कुरा म तपाईँलाई के हुन्छ आउने भिडियोमा के हुन्छ जानकारी दिइरहेको हुन्छु। ओके, परीक्षा केन्द्र भनेको बुटोल हुन्छ, लुम्बिनी प्रदेशको जुन छ परीक्षा केन्द्र जहिले पनि के हुन्छ बुटोलमै पर्ने गर्छ। अर्को छ परीक्षा मिति र समय स्थान, परीक्षा सम्बन्धी जानकारी आयोगको वेबसाइट पछि प्रकाशन गरिन्छ भनेको छ। वेबसाइटबाट थाहा पाउनुहुन्छ कि परीक्षा कहिले हुन्छ र कुन ठाउँमा हुन्छ। तपाईँको परीक्षाको माध्यम भनेको लिखित परीक्षाको माध्यम नेपाली भाषा वा नेपाली भाषा दुईटा मिक्स हुन पनि सक्छ। त्यसपछि अर्को छ दरखास्तको माध्यम आयोगको विद्युतीय प्रणालीको अनलाइन प्रणालीबाट तपाईँले के हुन्छ फर्म भर्न सक्नुहुन्छ। एकदम सिम्पल छ, जस्तै सधैँ भर्नुहुन्छ त्यस्तै खाले तरिकाले के तपाईँले फर्म भर्न सक्नुहुन्छ। दरखास्त दस्तुर भनेको ठ्याक्कै 400 रुपियाँ बुझाउनु पर्नेछ।
जुन खुल्लामा भर्छन् है, खुल्लाको लागि 400 रुपियाँ बुझाउनु पर्नेछ र समावेशी समूहको लागि थप आवेदन दिने उम्मेदवारले थप समूहमा प्रत्येकको लागि 150 रुपियाँ के हुन्छ थप बुझ्नु तपाईँले बुझाउनु पर्छ। जस्तै कि मानौ 400 रुपियाँ तपाईँले खुल्लालाई दिनुभयो, मानौ तपाईँ मधेसी हुनुहुन्छ, दलित हुनुहुन्छ भने तपाईँले मधेसीको लागि 150 र दलितको लागि पनि 150 गरी तपाईँको 150 रुपियाँ तपाईँले के हुन्छ प्रत्येक समावेशी समूहको लागि के हुन्छ तपाईँले बुझाउनु पर्छ। ओके, दरखास्त दस्तुर बुझाउने विधि र स्थान तपाईँको जुन छ आयोगको अनलाइन पोर्टलबाट फर्म भर्दा सबमिट गर्नुपर्ने हुन्छ। तपाईँले अनलाइन फर्म भर्नुहुन्छ त्यहीँबाट तपाईँले बुझाउन सक्नुहुन्छ अनलाइन, जस्तै ई सेवा छ, ग्लोबल आइएमई ब्याङ्क भयो, त्यसपछि अर्को जुन छ तपाईँको कृषि विकास ब्याङ्क हुन्छ, या तपाईँको अन्य कोही राष्ट्रिय वाणिज्य ब्याङ्क भयो, यिनीहरूबाट तपाईँले के हुन्छ मजाले के हुन्छ पेमेन्ट गर्न सक्नुहुन्छ। लगभग फर्म भर्दाखेरि तपाईँले बुझ्न सक्नुहुन्छ। ओके, सो अरू जुन छदेखि दरखास्त दिने अन्तिम मिति भनेको 2082 11 महिना 14 गतेसम्म र दोब्बर दस्तुर तिरी ठ्याक्कै 11 महिना 29 गतेसम्म तपाईँले के हुन्छ फर्म भर्न सक्नुहुन्छ। अहिले सिङ्गल दस्तुर भनेको 14 गतेसम्मको लागि छ फागुनको, र तपाईँले डबल दस्तुर तिर्नु तपाईँ टाइम पाउनु भएन फर्म भर्न सक्नु भने तपाईँले डबल दस्तुर पनि भर्न सक्नुहुन्छ, जुन ठ्याक्कै 29 गतेसम्म तपाईँले फर्म भर्न पाउनुभयो फागुनको। ओके, उमेरको हद कति छ तपाईँको फर्म भर्न? प्रचलित कानुन अनुसार निजामती सेवा पदहरूको लागि 2082 11 24 14सम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेकोले के हुन्छ फर्म भर्न पाउँछ। महिलाको हकमा 40 वर्ष ननागेको, यो तपाईँले के हुन्छ बुझ्न सक्नुहुन्छ। र स्वास्थ्य सेवाको हकमा 45 वर्ष ननागेको हुनपर्छ। ओके, सो यो कुरा तपाईँले के हुन्छ मजाले बुझ्नुहोला। नेक्स्ट अर्को छ अपाङ्गता भएका व्यक्तिलाई समाजसेवी कोटाबाट निर्धारण गरिएको प्रतिशतमा अपाङ्गता भएका व्यक्तिहरू बीच प्रतिस्पर्धा गर्न पाउने उम्मेद्वारको हक उमेर योग्यता 40 वर्ष पुरा नभएको हुनुपर्छ, जुन खास तपाईँको अपाङ्गता प्रमाणित भएर के हुन्छन् हैन चान्स पाउँछन् उनीहरूको लागि हो। सङ्घीय निजामती सेवाको सबै प्रदेशको निजामती सेवा र स्थानीय सबै स्थानीय तहको स्थानीय सेवाको पद बहाल रहेका स्थायी कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन भनेको छ। जुन पहिलेदेखि काम गरिरहेको हुन्छन्, जुन बढुवा गराउँछन् उनीहरूको लागि के हुन्छ तपाईँको उमेरको हद लाग्दैन। त्यसपछि पेस गर्नुपर्ने कागजातहरू सबभन्दा बढी तपाईँले ख्याल गर्नुपर्ने यही हो, कुन कुन डकुमेन्ट तपाईँले के हुन्छ पेस गर्नुपर्छ फर्म भर्दाखेरि। जस्तै यहाँ छ दरखास्त पेस गर्ने उम्मेदवारले माग गरिए अनुसारको सम्पूर्ण विवरण भरी आफ्नो नागरिकताको अगाडि पछाडि दुवै भागको दिन पर्यो, नागरिकताको अघि र पछि दुईटै भाग। त्यसपछि हालसालै खिचेको पासपोर्ट साइजको फोटो, हस्ताक्षर स्क्यान गरी, त्यसपछि अर्को जेपिजी फर्मेट तथा अन्य कागजातहरू जस्तै दरखास्त दिने पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र, समावेशी समूहको जुन छ दरखास्त दिने समूहमा दरखास्त दिने उम्मेदवारको हकमा समावेशी विवरण खोल्ने कागजातको सङ्कलन, जस्तै तपाईँको कुनै कोटा भर्नु छ भने कोटाको तपाईँले के हुन्छ प्रमाणपत्र दिन पर्यो नै स्क्यान गरी पिडिएफ फर्मेटमा के हुन्छ तोकिएको स्थानमा अपलोड गर्नुपर्छ। जस्तै तपाईँले जुन डकुमेन्ट दिनुहुन्छ आफ्नो, जस्तै कि स्कुलको भयो या तपाईँले प्रमाणित जुन चाहिँ खुद समावेशी कोटामा तपाईँले कुनै फर्म भर्नुहुन्छ त्यसको लागि तपाईँले प्रमाणपत्र सबै के हुन्छ पिडिएफ फर्मेटमा ल्याएर अपलोड गर्नुपर्ने हुन्छ। नागरिकता भयो र तपाईँको सिग्नेचर हुन्छ। अर्को जुन चाहिँ तपाईँको जुन सिम्पल जुन छ पासपोर्ट साइज फोटो तपाईँले जेपिजी फर्मेटमा के हुन्छ राख्नुपर्ने हुन्छ। ओके, सो यिनी कुरा तपाईँले के हुन्छ बुझ्न सक्नुहुन्छ। अब यहाँ केही हल्का थोरै इम्पोर्टेन्ट टपिक भनेको छ, तपाईँले के हुन्छ बुझ्न सक्नुहुन्छ, इम्पोर्टेन्ट छ यो। तोकिएको फर्मेटमा कागजात अपलोड नभएमा प्रवेश पत्र प्रिन्ट नहुने भएकोले तोकिएको फर्मेटमै फाइल अपलोड गर्नुपर्छ। जस्तै जुन कुरा जेपिजीमा मागेको छ त्यसलाई जेपिजीमै राख्न पर्यो, त्यसपछि जुन पिडिएफमा छ त्यो पिडिएफमै राख्नु पर्यो, नत्र तपाईँको के हुन्छ प्रवेश पत्र प्रिन्ट हुँदैन। ओके, यो कुरा तपाईँले के हुन्छ बुझ्नु होला। अनलाइन दरखास्त फारम भर्दा कुनै समस्या भएमा यो एउटा फोन नम्बर छ, यसमा तपाईँले के हुन्छ वाट्सएप गर्न सक्नुहुन्छ। अहिले सजिलो राम्रो यो बहुत राम्रो सुविधा गर्दैछ, नत्र पहिला पहिला कुनै पनि सिस्टम हुन्थेन यस्तो। पदमा रही गर्नुपर्ने काम के हो? सेवा समूह सम्बन्धी प्रदेश सरकार र स्थानीय तहले तोके बमोजिम काम तपाईँले गर्नुपर्छ। विवरणहरू जुन चाहिँ यहाँ भनेको छ। त्यसपछि अर्को छ सेवा र शर्तको सुविधा प्रचलित कानुन बमोजिम अनुसार के हुन्छ तपाईँले तलबहरू पाउनुहुन्छ। त्यसपछि अर्को सेवा समूह सञ्चालन गर्ने सम्बन्धी मन्त्रालय तथा स्थानीय तहमा तपाईँले के हुन्छ काम गर्नुपर्ने हुन्छ। ओके, सो यिनी कुरा तपाईँले के हुन्छ बुझ्न सक्नुहुन्छ। अब यहाँ केही कुरा भन्छ आवश्यक न्यूनतम योग्यता भनेको छ। तपाईँले न्यूनतम योग्यता तपाईँले कति पढ लेखेको हुनपर्छ। यहाँ छ खुल्ला तथा समावेशी प्रतियोगिताको लागि आवश्यक योग्यता भनेको निजामती सेवा ऐन 2080 को दफा 18 बमोजिम योग्य व्यक्ति खुल्ला तथा समावेशी प्रतियोगिता परीक्षाको लागि उम्मेदवार हुन सक्नेछन्। जस्तै तपाईँको ठ्याक्कै के छ, तपाईँको 18 वर्ष पुगेको हुनपर्छ यसमा है। स्थानीय निजामती सेवा ऐन 2081 को दफा 19 बमोजिम योग्य व्यक्ति खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाका लागि उम्मेदवार हुन सक्नेछन्। यो भनेको लगभग प्रत्येक इक्जाममा लगभग यो थाहा हुन्छ, सबै लोकसेवामा फर्म भर्दाखेरि यो कुरा चाहिँ चाहिने हो। अर्को छ खुला तथा समावेशी प्रतियोगिता आवश्यक शैक्षिक योग्यता भनेको छ है। प्रदेश स्थानीय प्रशासन सेवा स्थानीय प्रशासन समूह प्रशासन सहायक पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसई पास गरेको हुनुपर्छ। 10 कक्षा पढेकोले पनि के हुन्छ खरिदारमा फर्म भर्न पाउँछन्। प्रदेश स्थानीय प्रशासन सेवाले लेखा समूह लेखा सहायक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित एन श्रेष्ठ वा ऐच्छिक लेखा विषय लिई एसएलसी वा सोसरा पास गरेको हुनपर्छ। तपाईँ एकाउन्टहरू पढेको या म्याथहरू पढेको भए अझै राम्रो हुन्छ भनेको छ। जस्तै मेजर म्याथ पढ्छन् कोही कोही, ओपिटी म्याथहरू या तपाईँको जुन छ एकाउन्टहरू पनि पढेका हुन्छन् 9 10मा, उनीहरूले पनि के हुन्छ राम्रोसँग के हुन्छ एप्लाई गर्न पाउने भए। अर्को छ बाँकी सबै कुरा बुझ्न सक्नुहुन्छ। जुन सिम्पल कुरा हुन्, तपाईँले कुन कुन चाहिन्छ भन्ने कुरा तपाईँले सेक्टर अनुसार हुन्छ डिमान्ड गर्छ। इन्जिनियरिङ पढेकोले इन्जिनियरिङ पढेको हुन पऱ्यो, सिभिलहरू पढेको हुन पऱ्यो। त्यस्तै अर्को छ प्रदेश कृषि सेवा बाली विकास समूह बाली विकास प्राविधिक सहायकको लागि हुन्छ। अब जति पनि जस्तो खालको काम त्यस्तै खालको यहाँ योग्यता तपाईँले के हुन्छ पेस गर्नुपर्ने हुन्छ साथीहरू। सो लगभग यो कुरा बुझ्न सक्नुहुन्छ यहाँ। अरू छ समावेशी समूहका लागि विज्ञापन दरखास्त दिने उम्मेदवारको लागि विशेष निर्देशन। यहाँ केही लगभग कुराहरू यहाँ भनेको छ, बुझ्नुहोला। प्रतिशत निर्धारण गर्दा जुन समावेशी समूह तर्फबाट पदहरूको दरखास्त दिने चाहने उम्मेदवारहरूको दरखास्त दिने समयमा देहाय अनुसार कागज तयार पारी दरखास्त दिनुपर्ने हुन्छ। तपाईँले माधव मधेसीमा या तपाईँ दलितमा फर्म भर्नुहुन्छ भने तपाईँले दलित प्रमाणित गरेको हुन पर्यो प्रमाणपत्र, मधेसी प्रमाणित गरेको, आदिवासी जनजाति भयो, त्यो सबै जति पनि तपाईँले समावेशी भन्नुहुन्छ त्यसरी तपाईँले प्रमाणपत्र पेस गर्नु जरुरी छ है। त्यसपछि मात्र तपाईँले के हुन्छ फर्म भर्न पाउनुहुन्छ, यही कुरा यहाँ भनेको छ। ओके, सो अब लगभग यिनी सबै कुरा तपाईँले के हुन्छ बुझ्न सक्नु, सिम्पल छन्, लगभग त्यस्तो गाह्रो छैन। जब जुन प्रत्येक इक्जाममा के हुन्छ हामीले लगभग प्रत्येक अनलाइनको फर्म भर्दा लगभग पालना गर्नुपर्ने नियमहरू यहाँ भनेको छ। अझै पनि यसमा तपाईँलाई केही जान्न बुझ्न छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म कमेन्ट तुरन्त रिप्लाई गर्छु। र साथीहरू तपाईँलाई अझै पनि यसमा केही जान्न बुझ्न छ, यो पिडिएफ फाइल तपाईँलाई चाहिन्छ भने मेरो व्हाट्सएप नम्बर यहाँ छ, मलाई म्यासेज गर्न सक्नुहुन्छ, म तपाईँलाई रिप्लाई गर्छु। र साथीहरू तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोइन अवश्य गर्नुहोला यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, thank you so much, all the best सबैजनालाई।